हिजो अस्ति चाहिँ पढाएको चाहिँ स्लाइडहरू चाहिँ रेकर्ड भइरहेछ, तिमीहरूले चाहिँ रेकर्ड ठिकै भइरहेछ कि के छ? मैले चलाएको चलेन।
रेकर्ड त हेरेकै छैन सर।
सर त्यो भिएलसीदेखि मात्रै चल्छ, अरूदेखि चल्दैन। जो पाए त्यही प्लेयरदेखि।
के अरे?
भिएलसी प्लेयरदेखि मात्रै चल्छ भिडियोहरू कि डाउनलोड गरी चाहिँ अरू प्लेयरदेखि चल्दैन।
त्यो त मतलब भएन, तिम्रो चाहिँ भर्सन केमा लिएर जाने कसो अनि चल्न चलिरहेको छैन। ल एनिवे ठिकै छ। ल ल अब आजबाट न्युमेरिकल गर्ने भने हो। ल प्रब्लमहरू मैले पठाइदिएको थिएँ होइन, डाउनलोड गरेँ नि सबैले हेऱ्यौ? सबैले हेरिसक्यौ? ल प्रब्लम नम्बर 1 हेर त एकचोटि, हेर त के भने यो क्वेसन नम्बर 1 ले अल्फा र बिटा निकाल भनेको छ, कसरी निकाल्ने होला? कसरी निकाल्ने होला ल भन त।
पहिला मिन भेलोसिटी निकाल्ने सर।
जा अन्त अनि के कुरा गरेर एकदम नि त्यहीँ नि।
हजुर
हाम्रो त फिक्स।
ल भन त, जस्तै अल्फा र बिटाको फर्मुला के हो? मैले आन्सर निकाल्ने हो भने तिमीलाई चाहिँ म आइडिया दिने कुरा भयो। जस्तै अल्फा भनेको के अरे?
Energy correction factor alpha equals
जस्तै यहाँ हेर त एकचोटि, भित्र एकचोटि जस्तै तिमीलाई भेलोसिटी दिएको छ, यस्तो दिएको छ है हो, v equal 1 plus 2 y by y नटको power 1/2। यहाँबाट अल्फा र बिटा निकाल भनेको छ है, कसरी निकाल्ने होला त? यहाँ चाहिँ कता गयो त खै माइक्रो, किन देखाउँदैन यो माइक्रोसफ्ट? कसरी गर्ने ल भन त? अल्फा र बिटा कसरी निकाल्ने? खै गर त गर। अल्फा भनेको के अरे?
जिरोदेखि वाइसम्म सर।
अनि
V dy divided by V A V cube.
हँ?
दिल्लीमा त अब भ्याक्सिन आएन भन्दा।
दिल्लीमा अँ सुने त कर्फ्यू।
अनि यस्तो हो, alpha is equal to integration v cube dA by v small, माथिको चाहिँ small v cube small dA by v cube A होइन?
हो सर।
ल यसमा चाहिँ अरू तिमीलाई स्मल भी त दिएकै छ इन टर्म्स अफ वाइमा, why not दिएको छ 3 मिटर, यो why not भनेको चाहिँ 3 मिटर भयो, why not 3 metre भयो भने हो। अब 0 टु why नटसम्म जानु पऱ्यो, यो 0 टु why नटसम्म जानु पऱ्यो। माथिको चाहिँ भी क्युब भयो, तलको चाहिँ भी भयो हो। ल यो इन्टिग्रेसन भयो। अनि बिटा भनौँ भने 0 टु why नटसम्म जाने, अनि भी स्क्वायर डिए हो।
हो सर, डिभाइडेड।
इन्टिग्रेसन माथिको लागि मात्र हो है, फेरि यो झुकिने होइन फेरि।
B square dA A
V square A, integration माथि मात्र, तलको लागि होइन। ल फेरि डिए र एमा के हुने भयो त? यो व्हाइट बोर्ड मेरो किन सेयर भयो होइन त मलाई भयो त एकैछिन यो गर्दै गर त। ल पहिला भी निकाल त, यो मिन भेलोसिटी भी निकाल त, मैले सिकाएको छु तिमीहरूलाई थ्योरीमा। भी कति आयो भन त पहिला मलाई, मिन भेलोसिटी भी कति आयो, क्यापिटल भी? भी कति आयो भन त?
1.44 meter आएछ।
भी कसरी निकाल्यो? भी गर्दाखेरि चाहिँ के अरे area into velocity,
Q is equal.
area into velocity भने के? इन्टिग्रेसन अफ भिडिए यस्तो होइन, पढाएको पनि मैले यो होइन, यो कहाँदेखि कहाँसम्म जाने यस्तो हो। ए भने के हो त फेरि? भनेपछि यहाँ भी बराबर के भयो त? जिरोदेखि why not भने कति दिएको छ? Why not भने कति दिएको छ? 3। भी भने कति दिएको छ तिमीलाई? कोही बोल्दैन। 1 plus 2 y by y naught भने 3 को पावर 1/2। के भने के? बिडिवाई होइन, रेक्टेङ्गुलर भनेको छ। अनि एरिया भने पनि B into y, B into y naught भनौँ अझ। यो बी र बी क्यान्सल भयो, अब यो why not भने त 3 भयो भने इन टर्म्स अफ केमा गयो त? भनेपछि यहाँ भी is equal to के भयो त? जिरोदेखि थ्रीसम्म जाने भयो तिमी, जिरोदेखि थ्रीसम्म जाने भयो। अनि यहाँ चाहिँ 1 plus 2 y by थ्रीको power 1/2 dy by 3। ल अब यहाँ त इन टर्म्स वाइको विथ रेस्पेक्ट टु वाइमा चाहिँ इन्टिग्रेसन गऱ्यो भने यो भ्यालु कति आउँदो रहेछ त? कति आउँदो रहेछ? मैले यहाँ लेखेको देखाएको छु देखाएन?
सर कस्तो ठुलो छ।
कस्तो ठुलो छ? मैले त ठिकै देखाएको छु त। ल अहिले ठिकै छ?
बढी जुम भछ क्या सर?
आफूले जुम आउट
त्यो तिमीले मिलाउँदा नि हुन्छ होला नि होइन र?
तिमीले मिलाउँदा।
ऊ काट्यो, कसले काट्यो फेरि? यहाँबाट गऱ्यो भने मिल्दैन कि, मलाई थाहा छ। मैले अर्को माइक्रोसफ्टबाट गर्न खोजेको, यो यहीँको माइक्रोसफ्ट, यो टिमको माइक्रोसफ्टबाट त तिमीले चलाइदिन्छौ क्या, तिमीले चलाउन पनि मिल्छ। तिमीले नछौ न, तिमीले नछौ हो। किन देखाउँदैन यो? जस यसको भ्यालु कति आउँछ पहिला भन त, अनि अर्कोतिर जाउँला। एउटा क्वेसन सिद्धाउँ अनि। हेलो, कोही बोल्दैन?
2.33।
2.33 भने कति? 7/3 हो। 2.33 भने
हजुर हजुर हजुर।
7/3। ल अब भनेपछि तिम्रो त भी त आयो नि त। भी आएपछि ल अब यो भी आइहाल्यो, ए भने चाहिँ dy A B into y naught, dA भने चाहिँ डिए भनेपछि B into dy, BB cancel भएर उही विथ रेस्पेक्ट टु वाइमै जान्छ। ल अल्फा र बिटा अब निकाल्न सकिन्छ सकिन्न? किन यस्तो सेयर हुँदैन मलाई अचम्म लाग्यो। ल निकाल त अल्फा र बिटा निकाल्दै गर। के हो यो? किन देखाउँदैन यहाँ व्हाइट बोर्ड? उसको मात्र देखायो कि यसले त कहाँ यो तिमीहरूले त चलाउनु मिल्छ। के हो यो? अचम्म लाग्यो मलाई। हेलो हेलो, म बोलेको सुने होइन?
सुनेको छ सर।
सर।
निकाल अल्फा बिटा निकाल्यौ? कति आयो ल भन त अल्फा र बिटा आयो त मैले दिएको आन्सर अनुसार आयो। के हो मान्दै मान्दैन। अब डिस्प्ले भएन भन्छ किन? पावर पोइन्ट किन व्हाइट बोर्ड किन यसले देखाइरहेन आज? क्यालेन्डर माइग्रेसन यसोमा भने गरौँ, यसमा त्यति राम्रो अर्कोमा राम्रो हुन्थ्यो यो। निकालियो निकालिएन अल्फा र बिटा?
निकालियो, भी त आइहाल्यो। भी आइसकेपछि अल्फा र बिटा कति कति आउँदो रहेछ भन त। अल्फा भने के अरे? 0देखि why not भने 3 हो। अनि के अरे formula? V cube dA by V cube A.
A
Good. यो माथिको चाहिँ
Integration from 0 to y
यो चाहिँ भिकिप, यो भिकिप डिए भने चाहिँ बी इन्टु डिवाई भयो, तल चाहिँ V cube B into Y naught. BB cancel भयो भनेपछि यो चाहिँ तिम्रो 0देखि 3सम्म जाने भयो। भिकिप भनेपछि हाम्रो फर्मुला के छ? भी भनेको कति छ त? 1 plus 2 y by y naught को पावर 1/2
को पावर 1/2।
को पावर 3 होइन? के के हो? इन्टु डिवाई
त्यही हो सर।
डिभाइडेड बाई भिकी भनेको त आइसकेको छ 7/3 को होल क्युब। ल यो एउटा निकाल, केही पनि छैन। यो व्हाइट बोर्ड नछौ है, छोएको मैले थाहा पाउँछु, कसले छुन्छ भन्ने थाहा पाउँछु, त्यो नछौ। यो दुइटैले चलाउनु मिल्छ क्या। यो एमएसको चाहिँ व्हाइट बोर्ड हो, यो एमएस टिमको। मैले यहाँ माइक्रोसफ्टको छुट्टै चाहिँ गर्छु भनेको त्यो खै किन देखाउँदै देखाएन। बाहिर खुल्दा यहाँ काम गरिरहेको छु मैले, तर अचम्म लाग्यो मलाई। ल त्यस्तै बिटाको निकाल त। बिटाको कति हुन्छ? प्रेजेन्टेसन देखेँ, व्हाइट बोर्ड देखिएको छ नि होइन?
देखिरहेछ सर, देखिरहेछ।
ल ठिक। ल अब बिटाको निकाल त।
सर, त्यहाँ वाइ नटको भ्यालु चाहिँ किन नलेखेको?
कहाँ?
त्यहाँ उमा।
ए लेख न लेख, यहाँ 3 हुन्छ नि, किन नहुने। ल यस्तै बिटाको के हुने भयो त भन त। बिटाको नि यही त हो नि, हेर त है।
0 to y naught v square dA by v square A.
हो त्यही 0 टु why not भने 3 भयो, अनि 1 plus 2 y by y naught भने 3 को पावर 1/2 को के हुने भयो त? यो स्क्वायर होइन,
Yes sir.
Dy divided by कति त? 7/3 को स्क्वायर इन्टु 3। ल भ्यालु निकाल, केही पनि छैन। क्वेसन नम्बर 2 हेर त, यो त केही पनि छैन है। अब त्यही मैले थ्योरी जसरी पढाएको थिएँ त्यसरी नै उनको हो। यसको चाहिँ एउटा खाली पन्ना रहन्छ कि। ल अब क्वेसन नम्बर 2 हेर त, यो प्यारामिटरहरू टिप त। ल ट्रापोजोइडल च्यानल छ, bottom slope bottom width 3 meter छ। बटम विथ 3 मिटर भनेपछि यो B is equal to 3 meter, यो बी हो। फ्लो डेप्थ 0.5 मिटर छ, मेनिङ स्यान 0.015 छ है, मेनिङ स्यान त्यति छ। अनि साइड स्लोप भनेको चाहिँ 1:Z। अब यो जे बुझ, जेड चाहिँ 1:Z भने नि जेड is to कहिलेकाहीँ 2:1, 1:10 जे दिए पनि यहाँ चाहिँ जेड बराबर 2 भनेर दिएको यो है। अब नझुक्किनु। बेड स्लोप भनेपछि के हो दिएको यो? मेनिङ चाहिँ बुझ्यौ, फ्लो डेप्थ यो भनेको चाहिँ वाइ हो है। साइड स्लोप भनेपछि 1:Z अथवा जेड भनेको चाहिँ 2 भयो। बेड स्लोप भनेको के दिएको यो?
एस।
यस not होइन, यस अथवा यस नट। ल।
अनि त्यसपछि तिमीलाई यहाँ के के निकाल्न भनेको छ? Bed shear stress tau naught निकाल भनेको छ एउटा, सियर भेलोसिटी you star निकाल भनेको छ, चेजिस सी निकाल भनेको छ, फ्रिक्सन फ्याक्टर एफ निकाल भनेको छ। कसरी कसरी निकाल्छ ल भन त? कसरी कसरी निकाल्छौ?
टाउ नटको लागि सुरुमा सर गामा आरएस गर्नु पर्यो अनि आर भनेको ए बाई पी गरेर निकाल्नु पर्यो।
हो भनेपछि पहिला त तिमीले एपिआर तिनटै निकाल्नु पऱ्यो नि त ट्रापोजोइडल च्यानलको, होइन?
हो सर।
एपिआर कसरी निकाल्छौ त? जति होला।
त्यही हो सर, हिजोको कुरा याद राख्ने, त्यही ठिटा भनेको 60 हुन्छ, यताउति याद राखेर अलिअलि यताउति घुमफिर गरेर गर्ने।
कहाँ त्यस्तो भनेको छ यहाँ? No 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 no, तिमी अझै फेरि त्यो मोस्ट इकोनोमिकलतिर गऊ है। तिमी यहाँ मोस्ट इकोनोमिकल भनेको छ र?
ए झुके सर, म भनेको छैन सर, भनेको छैन।
अनि तिमीलाई त ट्रापोजोइडल च्यानल मात्र भनेर जेनरल चाहिँ कुनै एउटा च्यानलको कुरा गरिरहेको छ जसको डायमिटर प्यारामिटर सबै दिएको छ यहाँ त। हो त्यही त म यहाँ भनिरहेको छु मैले। यो क्वेसन राम्रोसँग पढ्नु है, फेरि इक्जाममा एउटा भनेको एउटा गरेर आउला फेरि। ल भनेपछि यहाँ तिमीलाई चाहिँ एउटा ट्रापोजोइडल च्यानल दिएको छ, ट्रापोजोइडल च्यानल दिएको छ है। यसको साइड स्लोप चाहिँ 1:Z भने चाहिँ 1:2 जस्तो दिएको छ। यसको चाहिँ बी चाहिँ तिम्रो कति दिएको छ? यो बी दिएको छ। अनि यहाँबाट यहाँसम्मको चाहिँ डेप्थ दिएको छ, वाइ दिएको छ, किनकि पानीको लेभल यहाँसम्म छ है। अनि यसको चाहिँ मेनिङ्स यन एउटा यो दिएको छ, एउटा यो दिएको छ, एउटा यो दिएको छ, एउटा यन दिएको छ, अनि अर्को चाहिँ यस not दिएको छ है। भने अब यसको चाहिँ तिमीले चाहिँ जे जे प्यारामिटर जसरी निकाल्ने भने पनि पहिला ए निकाल्नु पऱ्यो। ए भने चाहिँ हो यो जेडवाई हुन्छ, यो जेडवाई हुन्छ, यो बी भएपछि यो वाइ भनेपछि बिवाई प्लस जेडवाई स्क्वायर सबै दिएको छ, निकाल्न सकियो। पी भने चाहिँ यो चाहिँ y root under 1 plus z square, यतातिर y root under 1 plus z square, अनि यो बी भनेपछि b plus 2y root under 1 plus z square. पछि पछि त तिमीहरूलाई याद भइहाल्छ। ल भनेपछि तिमीलाई यहाँ सबै दिएको छ, बी पनि दिएको छ, वाइ पनि दिएको छ, जेड पनि दिएको छ। भनेपछि यो ए आयो कि आएन? ए आयो। अनि यहाँ बी पनि दिएको छ, सबै दिएको छ भनेपछि पी पनि आयो। अनि आर भने चाहिँ ए बाई पी आयो। बुझिन्छ कि बुझिँदैन? हेलो, बुझिन्छ?
बुझिन्छ सर, बुझिन्छ।
यो सबै आयो। सबै आइसकेपछि अब फर्मुला के छ त? तिमीलाई टाउ नट निकाल्न भनेको छ, बेड सियर स्ट्रेस निकाल भनेको छ, अनि सियर भेलोसिटी निकाल भनेको छ, अनि चेजिस सी निकाल भनेको छ, फ्रिक्सन फ्याक्टर एफ निकाल भनेको छ। फर्मुलाहरू के के छन्? केही छैन। यो जेनरल तिमीलाई चाहिँ त्यो थ्योरीमा जे जे एउटा चाहिँ चिजहरू आएको थियो ती सबै मैले यहाँ चाहिँ अब न्युमेरिकल पढ्दाखेरि पनि ए भनेर चाहिँ तिमीलाई चाहिँ प्याटर्न चाहिँ याद होस् भनेर चाहिँ सबै चाहिँ सामान्य तरिकाले न्युमेरिकल भनेको त केही पनि होइन, जसले बुझिएको छ उसले न्युमेरिकल गर्ने हो, केही पनि छैन। मैले समेटिदिन मात्र खोजेको हो। भनेपछि टाउ नट भनेको के पढाएको थियो तिमीले भन त? के पढाएको थियो?
Gamma RS.
Gamma RS.
अब गामा भनेको कति छ त?
9810
न्युटन पर मिटर क्युब होइन? आर निकालिसकेको छ, यस दिएको छ, यो आएन?
आयो।
You star भनेको के हो त?
आयो सर।
मेरो चाहिँ व्हाइट बोर्डमा कसरी नछौ है, यो जसले पनि चलाउनु मिल्ने हो क्या यो
सर व्हाइट बोर्डमा कसैले मेटिरह जस्तो छ सर, मेरोमा त केही देखाएकै छैन, पुरै व्हाइट देखिरहेको छ।
होइन होला।
अरूको
छैन छैन, मेटेको छैन।
जुम आउट गर न, जुम आउट।
त्यही एकछिन चाहिँ ह्याङ भयो होला, गर न। मेट्यो भने त मैले पनि देख्दिनँ नि।
यस्तो हुन्छ क्या सर, मोबाइलको हुन्छ अनि त्यसपछि नचाहेर पनि छोइन्छ नि त कहिलेकाहीँ टच स्क्रिन।
हो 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 हो, त्यही भएर अलिकति मैले किन उताबाट खुल्या छैन कि यो एमएस टिमको व्हाइट बोर्ड हो यो चाहिँ, तिमीहरूले पनि चलाउन मिल्छ क्या। खासमा माइक्रोसफ्टकै आफ्नो व्हाइट बोर्ड चाहिँ युज गऱ्यो भने तिमीहरूले छुन मिल्दैन, चलाउन मिल्दैन। त्यो खुलिरहेको छैन खै किन हो पनि। यता मैले चाहिँ काम गरेर गर्न मिल्ने, तर त्यो सेयर भइदिएन क्या।
किन नभएको मलाई थाहा छैन। अब
पेन्ट युज गर्नु न, पेन्ट।
पेन्ट युज गरेर पनि तिमीले चला।
एमएस पेन्ट युज गर्नु।
ल ल, त्यो पनि खुल्छै खुल्दैन। एनिवे यो पहिला सिद्धाउन। You star भने root under tau naught by rho हो नि होइन? देखिरहेछ अझै?
देखिरहेछ सर, मेरो अघि जुम इन भएर चाहिँ धेरै।
ल रुट त्यस्तो भयो भने एकछिन यसो चाहिँ जुम आउट र जुम इन गर न, देखिहाल्छ नि। भनेपछि टाउ नट आइसक्यो, रो भने चाहिँ 1000।
सर नत्र लिभ गरेर फेरि जोइन गर्नु न सर, अनि त्यसपछि मिल्छ होला सायद।
अहिले गरेँ त पनि भएन, नभए फेरि गराउँदा केही छैन। ल root under tau naught by rho यति आयो। पहिला यो सिद्धाउन। अनि सी भने के हो त?
1 by n आरको power 1/6।
हाम्रो फर्मुला छ नि त एउटा चाहिँ यन र चाहिँ सीको चाहिँ रिलेसन यस्तो छ नि त हो। C is equal to CN is equal to आरको power 1/6। Are आइसकेको छ, यन दिएको छ। भने के हो त? यफ भने के? अहिले त मैले पुछेँ है फेरि।
त्यो 8 GN square by आरको power 1/3।
Good हो, परिज्ञानले ठिक भनेका छन्। 8 GN square by आरको power 1/3। यो पढिसकेको छ, यो रिलेसनसिपहरू कसरी के कसरी आएको हेर्दाखेरि त फर्मुला मात्रै घोके जस्तो देखिन्छ, यस्तो होइन है। इक्जाममा चाहिँ यो रिलेसनसिप बुझ्नु, एउटा इक्वेट गरेर यता गरेर उता गरेर निकाले हो, यो धेरै घोक्ने भन्नाले पनि त्यो चाहिँ त्यसको प्याटर्न चाहिँ यसो बुझ्नु गाह्रो छैन यो। ल सबै दिएको छ, भेल्यु राख्ने निक्ल्यो हो। र म एकचोटि फेरि चाहिँ त्यो यसलाई लिभ गरेर उ गर्छु है। नेक्स्ट क्वेसन यसो हेर्दै गर त। किन ह्याङ भइरहेको थियो मलाई अचम्म लागिरहेको थियो। त्यो पुरानो चिजहरू देखाएर बसेर ए देखाएँ ल अहिले देखिया छ?
छ सर।
सर देखियो।
ल ठिक छ। ल अब यो भएपछि अब सजिलो होला, तिमीले चलाउनु मिल्दैन यो अब। ल अब क्वेसन नम्बर हेर त, क्वेसन नम्बर 3 हेर त। सर्कुलर पाइप छ अरे, देखिरहेको छ सर्कुलर पाइप, त्यसको मेनिङ सेन दिएको छ तिमीलाई चाहिँ 0.01 हो। बेड स्लोप दिएको छ, यो भनेको चाहिँ यस not, bed slope दिएको छ 0.00023। डिस्चार्ज तिमीलाई क्यू दिएको छ 2.56 मिटर कि पर सेकेन्ड हो। When the pipe flows at 80% of full depth, determine the diameter कति हो, पाइपको डायमिटर कति हो निकाल भनेको छ। तिमीलाई डिस्चार्ज दिएको छ, भनेपछि यन एस not Q दिएको छ हो। ल हेर है त अब यहाँ यन एस not Q दिएको छ हो, यन दियो, एस not दियो, क्यू दियो है। व्हाइट बोर्ड देखिया छ?
देखिया छ सर।
ल
देखा छ सर।
ल उसले के भनेको छ भन्दा यो डायमिटर कति हो निकाल भनेको छ, यो डी कति हो निकाल भनिरहेको छ हो, डायमिटर निकाल भनिरहेको छ भने यन दिएको छ, बेड स्लोप दिएको छ, डिस्चार्ज दिएको छ। अनि क्वेसनले के भनेको छ भने 80% जति यसको चाहिँ डेप्थ छ अरे, डेप्थ चाहिँ टोटल डायमिटरको 80% भने हो। भनेपछि यहाँसम्म चाहिँ तिम्रो पानी छ है, ठिक छ। यहाँसम्म पानी छ भन्नुको अर्थ यो कति हो त, यो यहाँदेखि यहाँसम्म कति हो, वाइ कति त
0.8 T।
गुड, 0.8 D भयो। यो भाषाले बुझ्नु पर्यो, यो त सामान्य क्वेसन भयो उनलाई होइन। 0.8 D चाहिँ यसको चाहिँ डेप्थ अफ वाटर भयो सर्कलको, यो सर्कुलर सेक्सनको। भने अब तिम्रो चाहिँ के हुन्छ त? तिमीले त यहाँ यसले चाहिँ के डायमिटर निकाल भनेको छ। डायमिटर निकाल्नको लागि चाहिँ तिमीले के गर्छौ? यो फर्मुला युज क्यु एस not an दियो भनेपछि के फर्मुला युज गरेर निकाल्दैछौ तिमीले? के फर्मुला युज गर्ने होला?
Q equals to 1 by N AR को पावर 2 by 3 S को power 1 by 2.
Good, 1 by N A आरको power 2 by 3 यसको पावर 1 बाई 2 हो। अब तिमीलाई यन दिएको छ हेर यहाँ, यन दिएको छ, यस दिएको छ, अनि तिमीलाई अर्को के पनि दिएको छ? यन यस not दियो, क्यू पनि दियो, क्यू पनि दियो। अब ए र आरमा डी हुन पर्यो। अब वाइ त 0.8 डी भयो होइन, वाइ त 0.8 डी भयो। अब यहाँबाट ए र आर निकाल त ल। ए भने के? ए भने फर्मुला के छ भन त?
R square by 2 theta minus sine theta.
R square by 2 theta minus sine theta, ठिक छ हो। अनि पी भने के हो त? Are theta, यही हो होइन। ल अब यहाँ थिटा निकाल त, त्यसमा कति हुँदो रहेछ? थिटा भने के हो अरे? फ्री सर्फेसले सेन्टरसँग बनाएको एङ्गल होइन, यो हो कि होइन थिटा? फ्री सर्फेससँग मैले फिगरमा त्यही तल बनाए पनि त्यही त हो नि, फ्री सर्फेसले सेन्टरसँग बनाएको एङ्गल। ल थिटा कति भयो त? ल त्यसको लागि पहिला तिमीले के गर्छौ? यो एङ्गल कति भनेर निकाल्छौ, यो एङ्गल कति निकाल ल, यो अल्फा निकाल, यो अल्फा भएपछि यो पनि अल्फा। ल अल्फा अल्फा कति कसरी निकाल्छौ? यहाँबाट यहाँसम्म कति छ यो? यति कति छ यो?
0.6 R।
0.3 D भन न, होइन र?
हो सर, हो।
किन भन्दा यो त मिटरको आधा भनेपछि 0.5 डी भयो, 0.5 D, 0.3 D भयो त्यो। यो कति हो यो?
D by 2.
0.5 D, D by 2 होइन, रेडियस भयो नि त। भनेपछि यो चाहिँ 0.5 डी, यो चाहिँ 0.3 डी भएपछि अल्फा आएन? अल्फा कति आयो ल भन?
53.13 डिग्री।
कति? गयो त्यो। भनेपछि कस अल्फा, कस अल्फा भने त जस्तै यहीँ तिमीले हेर्छौ भने पनि ल मैले यसो लेख्थेँ, यहाँ ए लेखेँ, यसलाई चाहिँ बी लेखेँ हो, अनि अर्को चाहिँ यसलाई चाहिँ सी लेखेँ भने यसलाई सी लेखेँ हो, यसलाई चाहिँ ओ लेखेँ भने कस अल्फा भनेको के भयो त?
53.13।
ओसी बाई ओबी हो,
Yes sir.
OC by OB. अब ओसी भने चाहिँ
0.3 D
0.3 D हो,
divided by 0.5 D.
0.5 D गर्दाखेरि चाहिँ यो चाहिँ अल्फा भनेर चाहिँ कति आउने भयो? 53.1 डिग्री आयो। ल कसले निकाल्यो? ठिक छ है। अब भनेपछि 2 अल्फा भयो, थिटा भने त्यसो भए कति भयो त? देयरफोर थिटा कति त?
253.74।
360 डिग्रीबाट 2 टाइम्स अल्फा घटाइदिनु त हो नि होइन?
हो सर।
भनेपछि कति? 253.8।
73 73।
हो सर।
253.8 डिग्री। अब यो थिटा त छुट्टै पनि आएको छ यहाँ र यहाँ, यो चाहिँ रेडियनमा चाहियो नि त फेरि।
डिग्रीमा त यति भयो, रेडियनमा कति? 253.8 डिग्रीलाई रेडियनमा कन्भर्ट गर त।
4.42 सर।
गुड, 4.43 निकालिहालेको छु मैले रेडियन्स।
43।
ल त्यसो भए ए निकाल, पी निकाल। अब त मैले यहाँभन्दा अगाडि म बढिनँ है। अब हेर त यहाँ एमा पनि यो भने चाहिँ 4.43 भयो, यो पनि 4.43 भयो। साइन थिटामा यो भने चाहिँ 253.8 भयो। 253.8 भनेपछि ए पनि विथ रेस्पेक्ट टु केमा निकाल्नु पऱ्यो तिमीले? यो पनि डीमा निकाल्नु पऱ्यो, यो पनि डीमा निकाल्नु पऱ्यो। अब आरलाई डीमा कन्भर्ट गर न है। गर्दाखेरि चाहिँ तिम्रो ए चाहिँ कति आउँछ भन्दा 0 पोइन्ट ए यो चाहिँ डी चाहिँ डी स्क्वायरमा जान्छ होला, आर स्क्वायर भएपछि 0.67 जति आएको छ मेरो, 0.673, 0.673 D square जति आयो। पी चाहिँ इन टर्म्स अफ डीमै आउँछ, त्यो हुँदा 2.214, 2.214, 2.214। योबाट आर निकाल त फेरि। अब आर भने ए बाई पी होइन, बुझिन्छ नि? 0.304 डी भयो, ए पनि निकालेको छ, पी पनि। यो तिनटैलाई अब जस्तै एउटा आर भयो अनि एउटा ए भयो, यो दुइटैलाई यहाँ लगेर राख्थ्यो। तिमीले भने डी आयो कि आएन यहाँबाट? किनकि यहाँ पनि डी छ, यहाँ पनि डी छ। गाह्रो छ भाइ बहिनी? केही कन्फ्युजन छ भने भन है, नत्र म नेक्स्ट क्वेसनमा जान्छु। अब केही पनि गरे होइन, एरिया र पेरिमिटरको अब हामीले चाहिँ फर्मुला अब तिमीलाई थाहा छँदैछ यस्तो यस्तो भन्ने, त्यो अनुसार चाहिँ अब डिस्चार्जको फर्मुला लगाएर बाँकी रहेको ए र आर निकालेर त्यहाँ लगेर राख्दा डी मात्र थियो, डी निकालियो। अब अर्को क्वेसनमा जाउँ म।
हुन्छ सर, हुन्छ हुन्छ।
ल ल हेर त क्वेसन नम्बर 4 मा जाउँ त। ल, an open channel flowing discharge of 4 meter cube per second. तिमीलाई क्यू दिएको छ, क्यू चाहिँ 4 मिटर क्युब पर सेकेन्ड दिएको छ। एज मेनिङ्स एन एन हो, लङ्गिट्युडनल स्लोप भने चाहिँ मेनिङ्स एन भने त यो एन भयो, लङ्गिट्युडनल स्लोप भने के अरे यस not, यो चाहिँ यस not, यस not अथवा यस मात्र भन्दा नि भयो। भनेपछि तिमीलाई एउटा क्यू दियो, क्यू दियो, एन दियो, यस not दियो, क्यू एन यस not तिनवटा दियो। Find the parameters of the most efficient section of एउटा रेक्टेङ्गुलरको लागि निकाल भन्यो, अर्को ट्रापोजोइडलको लागि, सेमी सर्कलको लागि होइन, ट्रायङ्गुलरको लागि। यहाँ सर्कुलर भने होइन है, फेरि मैले सेमी सर्कल भनेको छु। गर्दाखेरि चाहिँ यो यो आयो भनेर चाहिँ प्यारामिटर भनेपछि त्यसको चाहिँ डाइमेन्सन निकाल भने हो। डाइमेन्सनहरू कति कति त, बी र why, be why कति कति त, यतातिर सेमी सर्कलमा जान्छ भने डायमिटर र फेरि डेप्थ अफ वाटर कति त होइन। हेर है, कहिलेकाहीँ मैले यो हातले गरे रङ पनि हुनसक्छ, एकचोटि गर्नु पऱ्यो। अब कसरी गर्छ त, तिमीलाई चाहिँ दिएको छ क्युएन र यस not दिएको छ, सबैको चाहिँ प्यारामिटर निकाल भनेको छ। कसरी गर्छ त ल भन त?
फिगर बनाउने सर्कल जस्तो भयो भने सर्कल जस्तै बनाइदिने, त्यही गर्ने हो सर।
हो त्यही हिजो मैले भने जस्तै गर्नु पऱ्यो। अब त्यो सबैको चाहिँ यहाँ मैले चाहिँ हिजो जति पनि पढाएँ त्यो सबै चाहिँ यहाँ एउटै क्वेसनमा चाहिँ मैले हालिदिएको छु। अब किन भन्दा त्यो तिमीहरूलाई सजिलो होस् भनेर। जस्तै तिमीलाई क्यू दिएको छ, यन दिएको छ, क्यू दिएको छ, यन दिएको छ, किन लेखिरहेको होइन, चिसो भएर हो। क्यू दिएको छ, यन दिएको छ, यस not दिएको छ है। यो त गिभन भयो, गिभन भयो। अब उसले चाहिँ पहिला के भनौँ, रेक्टेङ्गुलरको भनौँ।
रेक्ट्याङ्गुलर के छ त? रेक्ट्याङ्गुलरमा भन त फिगर बनाउँछ होइन?
जति डेप्थ हुन्छ सर त्यति नै अनुसारको यतापट्टि के अरे पेरिमिटरहरू जस्तो पनि गर्नु पर्यो, अरू ठाउँमा पनि त्यसरी भनेको सर।
हो, यहाँ चाहिँ यसो हेर्ने, यहाँ चाहिँ एउटा सर्कल बन्छ भने थाहा पाउने होइन?
हजुर सर, सिम्पली भन्दा फिगर बनाइदिने।
सिम्पली भन्दा त्यही नै हो। यहाँ सेन्टरबाट चाहिँ तिमीले ड्र गर्यो भने सर्कल बन्छ भनिसकेपछि सर्कल बन्दाखेरि चाहिँ यो वाइ हो डेप्थ अफ वाटर भनेपछि यतातिर पनि वाइ हुनु पऱ्यो, यतातिर पनि वाइ हुनु पऱ्यो, नत्र सर्कल त बन्दैन होइन? तर रियलमा त यो why be हो, यो वाइ हो भने बी भने चाहिँ पक्कै पनि टु why रहेछ भन्ने थाहा भयो। त्यो त थ्योरी परियो। भनेपछि एरिया भनौँ भने बिवाई, बिवाई भने टु why square होइन? यो why square अनि टु why into why चाहिँ टु why square भयो। पी भने चाहिँ सबै चाहिँ जोड्ने, y plus b plus y जोड्दाखेरि चाहिँ फोर why भयो। आर भने चाहिँ ए बाई पी भनौँ भने why by two भयो। यस्तो कुराहरू चाहिँ अब मैले फिगरबाटै निकालेँ यो चिज, यो घोकेर चाहिँ नबस मैले भने, मलाई पनि थाहा थिएन। अब आर बराबर पी बराबर फोर why कसले घोकेर बस्छ त है? अब उसले के भनेको छ, क्यू दिएको छ, एन दिएको छ, एस not दिएको छ भने अब यहाँ चाहिँ बी र वाइ कति कति हुन्छ निकाल भने हो। भनेपछि फर्मुला के गर्छ त तिमीले? फर्मुला लगाउनु त त्यही नै हो। क्यू is equal to के अरे? क्यू is equal to के हो त भन त? Q is equal to 1 by N A
A R to the power 2 by 3 S to the power 1 by 2।
एआरको power 2/3, यसको पावर 1/2।
Good. ल तिमीलाई यन दिएकै छ, क्यू दिएकै छ, यन दिएकै छ, यस दिएकै छ। अब त्यही ए र आर भयो।
अब ए
ए र आरमा चाहिँ यहाँ चाहिँ एमा पनि तिम्रो वाइ छ, आरमा पनि वाइ छ, भनेपछि यहाँबाट वाइ आएन?
आयो सर,
हो, वाइ आइसकेपछि चाहिँ हेर त बी बराबर टु वाइको रिलेसन छ, बी आएन?
आयो।
सकियो, केही पनि छैन कि। जसले थ्योरी बुझाएको छ यताउति गरेर, यो त हेर्दा तिमीलाई सिम्पल जस्तो लाग्छ, जसले बुझाएको छैन त्यसको लागि फेरि यो महाभारत हो, यत्र फर्मुला घोक्या जस्तो गरेर भयो, मैले त त्यत्रो फर्मुला केही पनि छैन। ल दुई नम्बरमा जाउ त तिमी, ए सेकेन्डमा के छ त? ट्रापोजोइडल ए ट्रायङ्गुलर। ट्रायङ्गुलरमा के हुन्छ?
फिगर बनाइदिने सर।
जस्ट हो, यहाँबाट चाहिँ यदि चाहिँ यहाँबाट राखेर सर्कल ड्र गर्ने भने यसरी जाने भयो। यहाँ छुन्छ, यहाँ छुन्छ, यहाँ छुन्छ, यहाँदेखि यहाँसम्म भने त यो वाइ हो, किनकि यो त वाइ हो नि त। भनेपछि यतातिर पनि वाइ हो, यतातिर पनि वाइ, नत्र त्यहीँ तिनवटा ठाउँ छोडेर जान्छ नि त, एउटा यहाँ छुन्छ, एउटा यहाँ छुन्छ, एउटा यहाँ छुन्छ, हो कि होइन? सर्कलले त्यत्रो भनेको छु होइन मैले। भनेपछि ए भनेको के हो त? वाइ वाइ भनेपछि के हुने भयो त? Half y square, half y square, y square भएन? के हो? पी भनेको कति? वाइ वाइ भएपछि कति भयो त? 2 √2।
वाइ स्क्वायर हो सर।
पी चाहिँ 2 √2 वाइ हो।
हो सर, हो।
यो कति हो त? यो चाहिँ why, यो वाइ भएपछि रुट अन्डर
2 root 2 Y हुने भयो सर।
जेडको भ्यालु 1 राखेर त्यो भएको।
गर्दाखेरि चाहिँ यो वाइ भयो, √2 भयो, यतातिर पनि why √2 भयो, अनि 2 √2 वाइ भयो। आर कति भयो त?
Y by root 2 हुने भयो अब ए बाई पी गर्दा।
आर भने ए बाई पी गर्दाखेरि चाहिँ कति भयो?
1/2 रुट भयो।
हो, why by √2 भयो। ल यो हेर त, अब तिमीले यहाँ हेर, एमा पनि वाइ भयो, आरमा पनि वाइ भयो, यो दुइटालाई यहाँ लगेर राख्यो भनेदेखि चाहिँ वाइ आयो कि आएन? आयो आयो।
आउँछ सर।
ल हेर है, अब यो मैले चाहिँ केही गरेको छैन, मलाई फर्मुला त्यो डेरिभेसन के गरेँ कसो गरेँ मैले बिर्सिसकेको छु। यहाँ चाहिँ तिमीलाई चाहिँ मैले जे जे सम्झिनु भनेको थिएँ, फिगर सम्झिने, ए निकाल्ने, पी निकाल्ने, आर लेख्ने, अनि त्यो फर्मुलामा राख्ने, ट्याक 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 निकाल्ने, यहाँ केही पनि गाह्रो छैन, वाइ निक्ल्यो सकिएको है। ल यही चिज अब फेरि ट्रायङ्गुलर नभएर केमा अरे ट्रापोजोइडलमा भयो भने कसरी गर्छौ त?
यसमा चाहिँ एउटा सम्झिनुपर्ने कुरा मैले जस्तै ठिटा टु 60 हुन्छ, ट्रापेजोइडलमा चाहिँ ठिटा इक्वल्स टु 60 हुन्छ भनेर सम्झिनु पऱ्यो। त त्यस्तै हो सर, सर्कल बनाउने जे होस् फिगर बनाएपछि सक्यो।
यो चाहिँ 60 डिग्री हुन्छ भन्ने थाहा भयो हैन? अनि यो चाहिँ एलएस हो, यो चाहिँ टप विथ हो।
हजुर, 2 टाइम्स एलएस हुन्छ।
हो, भनेपछि यहाँ दुईटा चिज सम्झिनु पर्यो। एउटा टी भने चाहिँ टीको आधा भने चाहिँ साइड लेन्थ हुने भयो हैन? टी बाई टू भने चाहिँ एलएस हुन्छ।
हो सर।
एउटा चिज यो सम्झिनु पर्यो। टी भने फेरि के हो त? यो जेडवाई, यो जेडवाई, किनकि यो त 1:Z हो नि त। अनि यो वाई, यो वाई, यो बी भइसकेपछि टी भने के हुने रहेछ त? बी प्लस टू जेड Y होइन?
हो सर।
बराबर टू टाइम्स एलएस भने कति हो त? एकातिर जेड वाई एकातिर वाई भएपछि एलएस कति भयो? यो त एकदमै अब तिमीहरूको प्र्याक्टिस पुग्या हुनु पऱ्यो है ठ्याक ठ्याक। यस्तो हो, एकातिर चाहिँ टू उतातिर लिएर गएँ मैले, साइड लेन्थ हो, साइड स्लोप लेन्थ भने चाहिँ y root under 1 plus z square.
हो सर, त्यही हो, त्यही हो।
ल अब के गर्छौ त? जेड भने कति भयो त? 1/√3 हो।
जेड भने 1/√3 हुन्छ सर, 60 भएपछि।
गुड। ल हेर है त्यहाँ बी प्लस टू हो y by root three is equal to two y, यहाँ कति हुने भयो? 1/3 भनेपछि यहाँ 4/√3 भयो हो, 4y by root three हो। मैले केही फर्मुला सर्मुला घोकेको छु र त्यही एउटा टप विथको र चाहिँ साइड लेन्थको चाहिँ रिलेसन लेखेँ अनि मैले झ्यामझ्याम गर्न सुरु गरेको छु। बुझेको छौ नि? यसलाई गर्दै गयो भने के हिजो हामीले के निकाले हो? बी बराबर के निकाले हो? यसलाई गऱ्यो भने 2y by root three निकाले होइन?
2 y by root three हो सर।
हो, यो हिजो निकालिसक्यो हामीले, यो निकालिसकेको छ हामीले। भनेपछि बी र वाइको रिलेसन आयो, वाइ भएपछि बी आयो, बी भएपछि वाइ आयो। अब अर्को के छ त? अब योबाट ए निकाल, पी निकाल, आर निकाल अनि क्युमा लगेर राख, त्यही भने होइन मैले? ल हेर त, ल यहाँबाट ल निकाल त, ए निकाल त, ए भने के अरे? बिवाई प्लस जेडवाई स्क्वायर होइन?
जेड वाई स्क्वायर प्लस त्यही नै हो सर।
ल अब हेर यहाँ बी बी नै भइहाल्यो। ए बी भने ल यो राख नि त, हेर यहाँ गर्ने स्टाइल यो घोकेर नबस मात्र भन्नु खोजेको हो मैले, अरू त केही पनि भनेको छैन तिमीहरूलाई होइन? बुझ्ने के बी भने यहाँ निकालिसक्यो 2y root under three, यहाँ पनि वाइ भयो प्लस जेड भने 1/√3 y square भनेपछि कति हुने भयो त? ए भने कति आयो त?
√3 वाई स्क्वायर हुने भयो सर।
हो √3 y square. P भने कति आउँदो रहेछ ल भन त? पी भने के अरे? B plus 2y root under 1 plus z square हो।
जेड स्क्वायर हो सर, त्यही हो।
बी भने त अहिले निकालिसक्यो हामीले 2y by root three plus two, यहाँ कति हुने भयो त? कति हुने भयो ल भन्नुहोस् त? भित्र चाहिँ 1 बाई रुट थ्री भनेपछि 4y
2 by root three, 2 by root three हुन्छ।
2 root 3 y,
4 y by root three हुनलाई टोटलमा त्यो हुन्छ।
4y by root three होला नि त।
अनि 6 y by root three आउने हो।
4y by root 3 आउँछ।
4y by root three भनेपछि कति हुने भयो त? 6y by root three भनेको कति हो?
2 root 3 y।
ल योबाट आर निकाल त ल, ए बाई पी कति आउँदो रहेछ?
वाई बाई टू नै हुन्छ त।
गुड। ल हेर यहाँ, अब हेर त यो फर्मुलामा तिमीले ल राख्नु पर्यो, यो फर्मुलामा ल राख्नु पर्यो।
है। यो फर्मुलामा लगेर राख्दा क्यू दिएको छ, एन दिएको छ, एस not दिएको छ। ए र आरमा ए भने चाहिँ हेर त के रहेछ, √3 वाइ स्क्वायर रहेछ, आर भने चाहिँ वाइ बाई टू रहेछ। सकिएन?
के हो सर?
यहाँबाट वाइ आउने भयो, अनि यो वाइलाई यहाँ लगेर राख्यो भने बी आएन?
आयो।
केही गाह्रो छ? मैले हिजो जसरी चाहिँ तिमीहरूलाई पढाएको थिएँ, मेरो पढाउँदा टाइम किन लाग्छ भन्दा न्युमेरिकलमा अलिक तान्न पाइन्छ भनेर हो क्या। अब यो ल हेर, अब केही पनि छैन, फर्मुला किन घोकेर बस्ने? त्यो T by two is equal to LS सम्झेँ, एउटा 60 डिग्री हुँदो रहेछ भनेर सम्झेँ। अब त्यो हाफ एक्जामको त यहाँ कुरा भएन, किनकि त्यो यहाँ अहिले चाहिएन, त्यो एउटा प्रुफ गरियो त्यहाँ पनि सेमी सर्कल बन्छ भनेर होइन। त्यो भयो यति चाहिएको थियो, मैले यति लिएँ गरेँ, त्यो सबै गर्दै गर्दै गएर ए पनि विथ रेस्पेक्ट टु वाइमै आयो, बी पनि वाइमा, आर पनि वाइमा, पी पनि वाइमा, सबै वाइ भएपछि हो यो क्युको फर्मुलामा चाहिँ मेनिङ्स फर्मुलाबाट वाइ निकालेँ अनि फेरि बी निकालेँ। ल अब त्यसो भए सेमी सर्कलको हेर त, सेमी सर्कल के हुन्छ? सेमी सर्कल भन्न खोजेको के भने होला? आधा पानी छ भने होइन?
हो सर।
सर्कलमा आधा आधा पानी छ भनेको छ नि होइन? जस्तै यस्तो छ भने पानी नै यति छ है, ल यति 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 पानी छ भनेपछि वाइ भनेको कति भयो त?
आर भयो।
0.5 डी नै भयो अथवा आर भयो। सेमी सर्कल ठ्याक्क बिचमा पानी छ। अब यो के छ त? यसमा त केही पनि झन् मलाई त केही पनि गाह्रो लागेन। जस्तै ए भने चाहिँ पाई डी स्क्वायर बाई कति 8 हो।
हजुर सर।
ए भने pi d square by 8 weighted area, perimeter भनेपछि कति भयो त? पाई डी थियो भने
Pi d by two, pi d by two plus त्यति भयो, pi d by two.
Pi D by 2 नै भयो नि। आर भने कति भयो त? Pi d square by 8 divide by pi d by 2 A by P कति हुँदो रहेछ? Pi pi cancel, d d d by 4।
D by 4. By four sir.
ल अब हेर त यहाँ, यसलाई ल राख यहाँ है, डी बाई 4 भनेदेखि चाहिँ अब यहाँ यो फर्मुलामा ल राख है, आरलाई चाहिँ यहाँ ल राख, यसलाई पनि यहाँ ल राख। गर्दाखेरि चाहिँ ए पनि डीमा छ, आर पनि डीमा छ, यहाँबाट डी आयो कि आएन? डी आयो होइन?
आयो सर।
ल डी आयो।
आयो सर।
डी आएपछि अनि तर डेप्थ पनि आएन, वाइ पनि आएन, 0.5 डी गरिसकेपछि ठ्याक्कै सेमी सर्कलमा त 20सम्म पाइन्छ नि त,
Yes sir.
बुझिन्छ होइन? ल हेर, मैले फर्मुला सर्मुला केही घोक्ने यताउति भन्नाले पनि त्यो बुझेको कुरालाई चाहिँ ठ्याक्क अब मिलाउने भनेर चाहिँ मैले भने, त्यही अनुसार तिमीहरूले गर्नु पऱ्यो है। ल क्वेसन नम्बर 5मा जाउँ त। क्वेसन नम्बर 5ले के भन्छ? Find an expression of the theoretical depth for maximum velocity in a close circular channel in terms of diameter d। यो त थ्योरी नै भयो, इक्जाममा आएको क्वेसन हालिदियो हो क्या मैले, इक्जाममा यी सबै इक्जाममा आएको क्वेसनहरू हुन्। इन टर्म्स अफ डीमा चाहिँ यो जस्तै find an expression for theoretical depth, Y कति हुन्छ म्याक्सिमम भेलोसिटी केसमा, सर्कुलर च्यानलको म्याक्सिमम भेलोसिटी केसमा इन टर्म्स अफ डीमा चाहिँ वाइ कति आएको थियो भन त? Maximum velocity case
0.95 हो।
कति आएको थियो? एनिवे त्यो हिजो मैले गरेको छु है, बुझिन्छ नि? हेर म्याक्सिमम भेलोसिटी केस हेर नि, 0.95 D maximum velocity केसमा, म्याक्सिमम भेलोसिटी केसमा अब मेनिङ्स भए पनि चेजेस भए पनि कुरो उही नै हो है। ए डी ए वाइ बराबर 8D भयो। बुझिन्छ? यदि तिमीले निकाल्नु पऱ्यो, यो त केही पनि छैन, मैले हिजो भनिसकेको छु। ए मैले सेयरै गरेको छैन होला, अन्त देखाइरहेको छु फेरि। ए सेयर भएको थियो?
अँ, भएको थियो सर।
ए मैले त उता माइक्रोसफ्ट व्हाइट बोर्ड सेयर भएको थियो कि भनेर। ल यो त थ्योरीको कुरा भयो, अगाडिको पार्ट। सेकेन्ड पार्ट हेर त, सेकेन्ड पार्टले के भने हो? Compare the discharge as maximum velocity with that when the channel is running full, assuming that the Chezy's coefficient is unaltered and the pressure remains atmospheric भनेको छ। ल के भने आयो?
पुरै च्यानल फुल हुँदाखेरि पनि ओपन च्यानललाई बिहेभ गर्छ भन्ने हिसाबले जानु पर्यो।
त्यो त भयो, तर यहाँ कम्पेयर गर भनेको छ नि त, डिस्चार्जलाई कम्पेयर गर भनेको छ नि त।
त्यो अघिल्लोकासित चाहिँ कम्पेयर गर्ने, अघिल्लो डेप्थसँगलाई फुल डिस्चार्ज।
हो गुड। यहाँ हेर, अगाडि चाहिँ जुन यहाँ छ यो maximum velocity, compare the discharge as maximum velocity केसमा डिस्चार्ज तिम्रो चाहिँ क्यू कति आउँछ हो, त्यो क्यू र किनकि यति बेला त फुलमा जाँदा वाइ बराबर 0.81 D जति हुँदो रहेछ नि त होइन?
हजुर सर।
हो 0 पोइन्ट, जस्तै अगाडिको केसमा चाहिँ तिम्रो के भयो 0.81 D भयो। सेकेन्ड केसमा चाहिँ वाइ बराबर कति भयो? डी नै भयो भने बुझ्यौ नि।
डी भयो।
हो त्यो दुइटाको चाहिँ क्यू चाहिँ कम्पेयर गर त भनिदियो क्या। यो क्वेसन सजिलो तर नबुझिदिने इक्जाममा। जस्तै तिम्रो दुईवटा केस भयो, माइक्रोसफ्ट देखिया छ होइन?
हजुर, देखिरहेछ।
ल एउटा केस के भयो भने तिम्रो फ्लो यतिसम्म भयो, मोस्ट इकोनोमिकल सेक्सन भयो, वाइ बराबर 0.81 D हो।
देखिएको छ सर।
सेकेन्ड केसमा चाहिँ के भयो, पानीको लेभल यहीँसम्म छ, अहिले यहाँसम्म थियो, पानीको लेभल यहीँसम्म छ, तर त्यति बेला चाहिँ के भनेको छ क्वेसनले, एटमोस्फियरिक प्रेसर हुन्छ है भनेको छ, भन्नु परेन, नत्र भने त ओपन च्यानल फ्लो भयो त।
भएन नि सर, पाइप फ्लो हुन्छ।
पाइप फ्लो हुन्छ, त्यही भएर उसले कन्डिसन के भन्यो भने अब त्यहाँ फुल फ्लो भइरहेछ, तर चाहिँ त्यहाँ माथि चाहिँ एटमोस्फियरिक प्रेसर मेन्टेन भइरहेछ भनेर भन्यो। भनेपछि यो दुइटाको क्यू त एउटै हुँदैन, यसको क्यू भन्दा यसको क्यू बढी छ होला, कतिले बढ्छ भने जस्तो कुरा भयो यहाँ होइन? के के हो अथवा रेसियो कति भन्ने क्वेसन एउटै एउटै जस्तो भयो।
त्यही हो।
यहाँ त क्यू त पक्कै पनि बढी छ नि त, यति पहाडबाट पानी नै बगेको छैन भन्नुको अर्थ पहिलो केसमा है 0.19 D जति पानी त बगेको छैन नि त त्यति डेप्थ बराबरको त। ल भनेपछि यसको क्यू बराबर के हो त? अब चेजिसको कुरा गरिरहेको थियो यसले होइन, चेजिस कोफिसियन्ट चाहिँ अनअल्टर भनेपछि सी चाहिँ सेम राख भनेको छ, सी र आरको के
A root under RS.
C पनि सेम राख भनेको छ, यसले चाहिँ स्लोप पनि देखाएन भनेपछि स्लोप पनि चेन्ज गर्नु मिलेन होइन, त्यो दुइटा कन्सटेन्ट राख्नु पऱ्यो। अब एकै ठाउँ चाहिँ त्यो चिजलाई एउटै एउटै स्लोपमा राख्दाखेरि भन्न खोज्या हो। भनेपछि Q is equal to CA root under RS. है गाह्रो छैन तर बुझ्न पऱ्यो। अब सी र आर चाहिँ ए सी र एस चाहिँ कन्सटेन्ट भइसकेपछि Q is directly proportional to A root under R. हामी कम्पेयर गर्दैछौँ भने यस्तो लेख्दा भइहाल्यो। यहाँ पनि Q is directly proportional to A root under R, किनकि त्यो भित्र कन्सटेन्ट भयो, सी र रुट अन्डर एस दुइटैमा कन्सटेन्ट भयो त्यो। ल अब के भन्ने भयो त? भन त, ए भने यहाँ कति भयो त?
वेटेड एरिया सेकेन्डमा बढी छ भनेपछि अब त्यता डिस्चार्ज पनि बढ्नु पर्यो सर।
निकाल न, जस्तै यो सेकेन्ड भयो, यहाँ ए निकाल त ल, हिजो पनि निकाले हो। ए भने के अरे R square by 2 theta minus sine theta होइन?
साइन थिटा, हजुर सर।
अब बिर्साउनु भएन है तिमीहरू, यो सबै चाहिँ फेरि अब पोलेर खाउला नि फेरि। थिटा माइनस साइन थिटा भन्दाखेरि त्यहाँ कति आयो त, कति डी आयो ल भन त ल मलाई। यहाँ थिटा कति लिन्छौ? म्याक्सिमम भेलोसिटी केसमा थिटा कति आएको थियो?
308 होला सर।
308 हो।
Not sure sir, maybe.
हेर न त्यो किन आज चाहिँ तिमीलाई घोक्न कसले भनेको छ त नि?
257.5 sir.
Good. के हो त्यो यतिकै चाहिँ झटरो हानेर हुन्छ त नि? भनेपछि यो चाहिँ कति 257.5 डिग्री म्याक्सिमम भेलोसिटीको केसको कुरा गरिरहेको छु नि मैले। ठिटा कति यो चाहिँ कति रेडियन रहेछ त्यो? 257.5को कति रेडियन भयो? मैले अहिले फेरि त्यो रोल नम्बरै बोलाएर भन्नु नपर्छ, अलिकति एक्टिभ बन नि तिमीहरू। ल यो रेडियनमा हो 4.449।
4.4।
गुड, यो रेडियन भयो। यो राख, राखिसकेपछि चाहिँ इन टर्म्स अफ डीमा कति आउँदो रहेछ त्यो? ल यता पनि त्यस्तै निकाल त। यतातिर ए भने कति हो त फेरि? ए भने के हो? फुल भनेपछि त पाइ डी स्क्वायर बाई 4 गर्न पाइएन?
Pi d square नै हो।
हजुर।
त्यता त सहिलो भइहाल्यो।
पाइयो सर।
अथवा यही फर्मुला राखे नि केही हुँदैन कि? ठिटा भने कति हुन्छ त्यहाँ? 360 होइन?
हो सर, 2 पाई र 360 हालो भइहाल्यो।
2 पाई माइनस साइन 360 गरेर त अनि आर स्क्वायर बाई 2 एउटै त आउँछ नि। यो पाइ डी स्क्वायर बाई 4 र यो फर्मुला एउटै त हो नि। एङ्गल 360 डिग्री राख, त्यसको 2 पाई राखेँ यतातिर के भयो त नि? ल यहाँ पनि ए निकाल, इन टर्म्स अफ डीमै आए हो। अनि यहाँबाट आर निकाल, आर भने के अरे? ए बाई पी, तर पी भने के हो? पाइ डी हो। यहाँ चाहिँ पी भने के हो त फेरि? पी भने के?
R theta, R theta.
Yeah, R theta.
Are theta. यो आर भने त यही भइहाल्यो। यो इन टर्म्स अफ डीमै निकाल, यो पनि डीमा आयो, यो पनि इन टर्म्स अफ डीमै निकाल। यो पनि के, अब यो पनि के हुने भयो त? इन टर्म्स अफ डीमै भयो। अनि यो पनि ए बाई पी भनिसकेपछि अब डी बाई 4 जस्तो भयो होइन? किन इन टर्म्स अफ डी भन्नु पऱ्यो? यहाँ त यो पाइ डी स्क्वायर बाई 4 नै आइसकेको छ नि। ल भनेपछि अब यो सबै चिज अब इक्वेसन 1 र इक्वेसन 2मा लगेर राख्यो भनेदेखि चाहिँ यसको कम्पेयर गर्न सकिँदैन अब। के हुने भयो इक्वेसन 1 र 2मा लगेर राख त, राख न।
सकिन्छ sir.
के आयो? जस्तै यहाँ Q is directly proportional to के भयो? के भने कति आउँदो रहेछ? कसैले निकालेनौ क्या हो?
0.683 d square.
0 point
683 d square.
good 683 D square root under R कति आउँदो रहेछ? आर ठिटालाई आर भने चाहिँ
2.25,
R 0.304.
4.49 भयो, कहाँ भने 4.49 डिभाइड बाई 2 गर न,
2.25
2.25
D.
D हो। यस्तो पो भन्नु पऱ्यो त। आर अब आर ठिटा भने चाहिँ 4.49 भयो, आरलाई डीमा कन्भर्ट गर्दाखेरि त यसको चाहिँ आधा चाहियो नि त। Are in terms of D भनेपछि त आर बाई के हुनु पऱ्यो होइन? आर बराबर डी बाई 2, आर बराबर डी बाई 2 भनेपछि होइन, अनि डी राख्दाखेरि त तल डिभाइड बाई 2 हुनु पऱ्यो नि त। ल यो भयो। यतातिर के भयो? Q is equal to A Q is directly proportional to के?
0.785 d square.
ए त्यो गरिदिने ल,
785 d square
0.785 D square अनि आर भनेको कति आयो?
root under d by 4 भइहाल्यो।
0.25 डी होइन?
हजुर सर।
ल यो Q1 भयो, यो त Q1 र Q2 हो नि त, यो Q2 भयो। भनेपछि Q1 by Q2 भनेको कति भयो त? बुझिन्छ नि? सबै इन टर्म्स अफ डीमा गइसकेपछि त अब सबै क्यान्सल आउट भयो कि भएन?
0.96 आउँछ।
कति रे?
0.96 आयो।
गुड।
Q1 by Q2 छ।
रेसियो चाहिँ त्यति आउँदो रहेछ। कति पर्सेन्टले बढ्यो भन्दा कसरी गर्छ? कसले के भन्दै थियो नि?
-1 into 100।
त्यही त, कति पर्सेन्ट कति आयो ल निकाल त ल। कति पर्सेन्टले डिस्चार्ज बढ्यो भनेर सोध्न सक्छ नि त क्वेसन। जस्तै Q1 भने त Q2 भने कति रहेछ त?
4%ले सर।
4%ले। ए त्यही नै होला। हेर है त, जस्तै तिम्रो Q2 भने चाहिँ कति भयो त? Q2 भने कति भयो? 1 बाई 0.96 भने कति भयो?
1.04।
1.04 ठिकै रहेछ ल। 0 Q1 भनेपछि Q1 भन्दा चाहिँ 4%ले चाहिँ एक्स्ट्रा बढी आइरहेछ भन्ने कुरा भयो। ल अब यस्तै हो, केही पनि छैन क्वेसनहरू यसो बुझिएको छ यताउति भनेदेखि चाहिँ के नै गरिरहेको छैन, फर्मुला घोक्ने केही छैन। त्यही मैले पढाएको चाहिँ लजिक, ए यो चाहिँ यो यति जति छ भनेपछि म्याक्सिमम भेलोसिटी केस युज गरिरहेको छौँ, यो त जसले बुझिरहेको छ त्यसले ठ्याक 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 गरिहाल्छ। यतातिर फुल फ्लो हुँदाखेरि यसैलाई चाहिँ कहिलेकाहीँ तिमीलाई सेमी सर्कल भनेर सुरु अर्कोचोटि तिमीलाई झुकाइँदाखेरि चाहिँ यहाँ सेमी सर्कल छ है, ठ्याक्कै बिचसम्म पानी छ भनौँ भनेदेखि चाहिँ यहाँ pi d square by 8 P बराबर पाइ डी बाई 2, त्यही अनुसार आर निकाल्छौ, यहाँ ल राख्दै राख्दै गएर कम्पेयर गर्छौ। क्वेसन त जे पनि सोध्न सक्छ।
त्यसमा सर त्यो पी भने root under 2.25 are चाहिँ हाल्नुपर्ने होला नि त भ्यालु।
त्यही त सर, अहिले त्यही भनेको आर हाल्ने होइन सर त्यसमा।
त्यही त सर, 0.3 आउँछ
पीको भ्यालु हाल्नुपर्छ हजुरले सर।
होइन, डी बाई 4 भने त्यही होइन र, 0.25 होइन, 1 बाई 4 भने
त्यो चाहिँ पी हो नि त, आरको भ्यालु चाहिँ हाल्नुपर्ने हो नि त हामीले।
सर।
अनि
ए बाई
हो क्या सर, 0.8
तपाईँले त्यो 0.683 D square अनि रुट अन्डरमा हाल्नु भएको छ नि, त्यो त पीको भ्यालु हाल्नुभयो क्या सर?
आरको भ्यालु हाल्नु पर्यो कि
कहाँनिर?
त्यो केस फर्स्टमा
Q1 हो सर, अहिले मेटिसक्यो होला।
ए
त्यो रुट अन्डर मात्र छ
बुझिसक्यो।
ल खै कहाँनिर?
रुट अन्डर 2.25
2.25 D लेख्नु भएको छ नि सर।
3.33 हुन्छ।
हो, त्यहाँ चाहिँ 0.304 हुनुपर्ने क्या सर, त्यही भनेको।
ए ए ए ल मिलाउनु त, जे होस् बुझिहाल्यो नि होइन र?
बुझ्यो, एन्सर यति नै आउँछ 0.96।
ल ठिक छ। ल ल त्यसो भए नेक्स्ट क्वेसन हेर त। क्वेसन नम्बर कति हो अब? ल यो क्वेसन नम्बर चाहिँ 6। A rectangular channel 8 meter wide, 8 meter wide भनेपछि यो तिमीहरूलाई बी दियो है। बी कति दियो? 8 मिटर दियो, अनि वाइ दियो 1.5 मिटर दियो, अनि स्लोप दिएको छ हेर त, लङ्गिट्युडनल स्लोप दिएको छ, यस not चाहिँ 0.001 दियो, अनि प्लास्टर गरेको छ, लाइन्ड विथ स्मुथ प्लास्टर। अब it is design to enhance the discharge to maximum by changing the dimension of the channel होइन। अब यसको चाहिँ डिस्चार्ज बढाउने कोसिस गरौँ उसले। अब पहिला चाहिँ यो प्यारामिटरमा चाहिँ जस्तै प्यारामिटर चाहिँ बी चाहिँ 8 मिटर, why चाहिँ 1.5 मिटर, अनि साइड के अरे लङ्गिट्युडनल स्लोप चाहिँ 0.001 हुँदाखेरि चाहिँ तिमीले एउटा क्यू निकाल्ने भयो होइन। अब त्यसलाई चाहिँ के गर्यो भने स्मुथ प्लास्टरले लाइन गरेको थियो। अब यसको चाहिँ डिस्चार्ज इन्हेन्स गर्ने रे त्यो च्यानलको हो, तर त्यो गर्दाखेरि चाहिँ अलिकति चेन्ज त हुने भयो डाइमेन्सन, बी र वाइमा केही चेन्ज आउने होला, बट तर यसको लाइनिङको एमाउन्ट चाहिँ सेम हुनु पऱ्यो। अब तिमीले अर्को च्यानल चाहिँ बनाउँदाखेरि लाइनिङको एमाउन्ट सेम हुनु पऱ्यो भन्नुको अर्थ यो के भाषा के भन्नु खोज्यो होला? यो पनि इक्जाममा आएको क्वेसन हो। ल भन त।
पेरिमिटर कन्स्टेन्ट राख्नु सर।
गुड, हो, लाइनिङ चाहिँ सेम हुनु पऱ्यो पहिलाको चाहिँ च्यानलको लाइनिङ र अब नयाँ बन्ने चाहिँ च्यानलको चाहिँ जहाँ चाहिँ तिमीले म्याक्सिमम् डिस्चार्ज पास गर्छौ त्यसको चाहिँ लाइनिङ सेम हुनु पऱ्यो अगाडिको र पछाडिको भन्नुको अर्थ।
लाइनिङको अमाउन्ट पेरिमिटर
के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पेरिमिटर चाहिँ अगाडिको र पछाडिको सेम छ भन्न खोजेको हो है, पेरिमिटर सेम छ। Work out the new dimension and the percentage increase in discharge. अब तिमीलाई चाहिँ म्यानिङ्स एन पनि दिएको छ, कसरी गर्ने होला? ल भन त, कसरी गर्ने होला?
पहिला पेरिमिटर निकाल्ने अनि त्यसपछि त्यो म्याक्सिममको लागि फेरि
पेरिमिटर निकालेर बी प्लस टु आईमा चाहिँ अनि त्यही म्याक्सिमम हालेर गर्ने।
पेरिमिटरको डेरिभेटिभ
ल हेर है त, तिमीलाई अगाडिको बी दिएको छ, हेर है, अगाडिको बी दिएको छ, हो बी कति दिएको छ? 8 मिटर दिएको छ। अनि वाइ कति दिएको छ? 1.5 मिटर दिएको छ।
1.5।
अनि यन दिएको छ 0.015, साइड स्लोप दिएको छ 0.001 है। क्वेसन गाह्रो छैन, अलिकति ट्रिकी टाइपको। अब त्यो सेम एमाउन्ट लाइनिङ हुनपर्छ यताउति भन्दाखेरि चाहिँ, अनि कि यसले चाहिँ यो भाषाले चाहिँ के कुरा बोकेको छ भन्ने बुझिदिनु पऱ्यो, त्यति त हो होइन। ल ल अब हेर त, भनेपछि अगाडिको ए कति? अगाडिको A1 भने के? बिवाई होइन,
हो सर।
भने यो 12 जति आउँछ होइन। बी र वाइ चाहिँ बी 8, वाइ चाहिँ 1.5 भनेपछि 12 मिटर स्क्वायर होइन। पी कति त? पी भने बी प्लस 2i भनेपछि कति भयो? 11 मिटर
9.5।
11 भयो सर।
हो। अनि आर कति त? ल ए बाई पी गरेर त कति आयो?
1.09।
1.09।
गुड। ल यहाँबाट के निकाल अब, भनेपछि 1 बाई एन ए आरको पावर 2/3 यसको पावर 1/2 निकाल, कति आउँदो रहेछ? Q1 आयो है। यो Q1 आइसकेपछि तिम्रो चाहिँ सेकेन्ड कन्डिसनतिर जाऊ अब। हो, सेकेन्ड कन्डिसन यो त तिमीलाई दिएको डेटाको आधारमा चाहिँ क्यू निकाल्यो। ए हुन्छ। अब सेकेन्ड कन्डिसन के भयो त भन त?
सेकेन्ड कन्डिसन भनेको चाहिँ P equal to B plus 2 I
second condition भनेको पहिला पहिला तिमीले के बुझ भन्दा सेकेन्ड कन्डिसन भने म्याक्सिमम डिस्चार्ज केस हो, त्यो भने मोस्ट इकोनोमिकल च्यानल भन्न खोजे होइन।
हो सर।
मोस्ट इकोनोमिकल केस हेर, अब यो भाषा बुझ्नुपर्छ। मिनिमम प्यारामिटर यो भन्ने भाषा आयो, ए त्यो बेस्ट हाइड्रोलिक सेक्सनको कुरा गऱ्यो भन्नु पऱ्यो। म्याक्सिमम डिस्चार्ज त्यहाँबाट पास हुने कुरा गर्दैछ, ए बेस्ट हाइड्रोलिक सेक्सनको कुरा गरिरहेछ, त्यसलाई घुमाउरो पारामा तिमीलाई भनिदिइरहेछ म्याक्सिमम डिस्चार्ज पास हुनुपर्छ है त्यो च्यानलबाट, अथवा म्याक्सिमम भ्यालोसिटी पास हुनुपर्छ है भन्यो भनेदेखि चाहिँ ए बेस्ट हाइड्रोलिक सेक्सनको कुरा गरिरहेछ भने बुझ्न पऱ्यो है। ल त्यो हुँदाखेरि चाहिँ के हुने भयो त ल भन त? बेस्ट हाइड्रोलिक सेक्सनको चाहिँ मैले यहाँ फिगर सिगर केही पनि बनाइनँ, के हुन्छ रिलेसनसिप के हुन्छ?
P equal to 3y भन्ने भयो। बी Plus
यति त हो। P is equal to 2y, A बराबर 2y square, P बराबर 4y, यस्तै
हो sir.
4i।
यस्तै त हो नि होइन र?
ए Y
अब यहाँ मलाई थाहा थियो र पो कुनै पनि लेखेँ, नत्र तिमीले यसो फिगर सिगर बनाएर खेल्छौ नि त एकछिन। क्वेसन गाह्रो होइन कि, त्यो छिर् नछिर्ने नबुझिदिएर हो। म्याक्सिमम डिस्चार्ज त्यहाँबाट पास हुने भन्दा यत्तिकै बेस्ट हाइड्रोलिक सेक्सन सक्यो। भनेपछि बी बराबर 2y, A is equal to, अब त्यो सबै चाहिँ त्यो फिगर हेरेर तिमीले मिलाउँछ, यो त घोक्ने चिज त होइन मैले भनिदिइसकेँ। तर पी चाहिँ के भन्यो अहिले? पी चाहिँ सेम हुन्छ भनेको छ होइन?
सर 11 हुने भयो
हो, यहाँबाट वाइ आयो कि आएन?
सर। 2.75।
गुड। अब हेर, अब यहाँबाट कथा सुरु भयो। अब यसरी यसरी क्वेसन चाहिँ कसरी कसरी दिन्छ क्या उसले। 2 पोइन्ट कति रे?
75।
हो, यो आएपछि बी आयो कि आएन?
आयो।
अनि ए आयो कि आएन?
बी चाहिँ 5.5 आयो। ए सबै आयो।
ए आयो कि आएन? अनि आर पनि आयो नि, सबै आयो।
हजुर सबै आयो।
अब यहाँबाट Q2 आयो कि आएन त? अब फेरि सबै दिएको छ, यहाँबाट Q2 आयो कि आएन?
आयो सर।
अनि पर्सेन्टेज निकाल्न सकियो सकिएन? इन्क्रिज बुझिन्छ नि? केही गाह्रो छ र? Q1 र Q2 अगाडिको डिस्चार्ज यति, Q2 यति भएपछि त यति पर्सेन्टले चाहिँ इन्क्रिज भएको छ भने निकाल्न सकियो सकिएन?
सक्यो सर।
सकियो।
सकिन्छ सर।
ल अब अर्को क्वेसन हेर त, मेरो फेरि मिटिङ स्टार्ट हुन लाग्यो। ल च्याप्टर के अरे 7 हेर त, यो पनि इक्जाममा आएको, अलिकति इम्पोर्टेन्ट पनि छ यो इक्जाम, धेरैचोटि सोधे पनि छ, यस्तै यस्तै सोधिरहेको हुन्छ इक्जाममा। ट्रापोजोइडल च्यानल दिएको छ तिमीलाई, ट्रापोजोइडल च्यानल दिएको छ, साइड स्लोप 1:2 छ भनेपछि यो साइड स्लोप 1:2 भने के दिएको तिमीलाई?
Z equals to 2।
Z दियो sir.
Z is equal to 2 भने बुझ्दिनु, जे भने नि त्यही बुझ्दिनु क्या। अब 1:2 भने पनि अब त्यो उसले चाहिँ मिस्टेक गरे हो। अब 1:2 भने पनि 2:1 भने नि जेड बराबर अब 2 हो भनेर बुझिदिनु है। अब यसरी बुझिदिनु पऱ्यो। अब यो क्यू दियो तिमीलाई, क्यू पनि दियो भनेपछि तिमीलाई चाहिँ ट्रापोजोइडल च्यानलको चाहिँ जेड दियो, क्यू दियो है। The bed slope is भनेपछि यो यस not दियो होइन, यस not कति दियो? 1/1000।
0.001।
ठिक छ। ल भनेपछि तिमीलाई जेड दियो, क्यू दियो, यस not दियो। अब हेर यहाँ चेजिस सी is 50, यहाँ हेर changes C is 50 if the channel is unlined हो, सीको भ्यालु चाहिँ 50 ली जति बेला अनलाइन छ है, अनि 75 ली जति बेला लाइन छ, लाइन्ड विथ कङ्क्रिट।
दियो।
बुझिन्छ? भनेपछि
बुझिन्छ सर।
अनलाइन हुँदाखेरि चाहिँ 50 छ अरे, लाइन हुँदाखेरि चाहिँ कङ्क्रिटले लाइनिङ गर्दाखेरि चाहिँ 75 छ अरे सीको भ्यालु। अब क्वेसनले यस्तो दियो। अर्को पनि तिमीलाई कन्डिसन दियो, if the cost per meter cube of excavation is 3 times the cost per meter square of lining. हो, तिमीलाई चाहिँ एक्सकाभेसन भने चाहिँ खन्ने काम, 1 मिटर क्युब जति चाहिँ भोल्युम माटो खनेर निकाल्नको लागि चाहिँ जति पैसा लाग्छ त्यसको कति पैसा लाग्छ, सर्टेन पैसा लाग्ने भयो हो। अनि लाइनिङ गर्ने भने चाहिँ फेरि मिटर क्युबमा हुँदैन, स्क्वायरमा हुन्छ हो, किनकि पेरिमिटर इन्टु लेन्थ हो नि त होइन। एरिया कन्ट्याक्ट एरिया भने पेरिमिटर इन्टु लेन्थ होइन, पेरिमिटर लाइनिङ गर्ने भने त पेरिमिटर कति पेरिमिटरमा प्लस इन्टु यल गरिसकेपछि कति लेन्थसम्म जाने भनिसकेपछि मिटर स्क्वायरमा आउने भयो होइन लाइनिङ। बुझिन्छ नि यो भाषा? माटो खनेर निकाल्दाखेरि चाहिँ माटो खनेर निकाल्दा भोल्युममा हुने भयो के अरे यल बिएच भनेपछि कति मिटर कि माटो खन्यो भने।
बुझिन्छ सर।
अब लाइनिङ गर्ने भनेपछि फेरि के हुने भयो, पेरिमिटर इन्टु यल भनेपछि कन्ट्याक्ट एरिया जस्तो भयो है, मिटर स्क्वायर अफ लाइनिङ। भनेपछि लाइनिङ गर्न जति तिमीलाई चाहिँ कस्ट लाग्छ, जस्तै चाहिँ 10 रुपियाँ लाग्यो भनेदेखि चाहिँ एक्सकाभेसनको वर्क गर्न चाहिँ 10 इन्टु 3 भनिसकेपछि 30 रुपियाँ लाग्ने भयो त्यही 1 मिटर क्युब माटो खन्नको लागि। भने find which arrangement is economical. यो दुईवटा चाहिँ तिमीले एउटा लाइनको कुरा गरिरहेको छ, एउटा अनलाइनको। अनलाइनमा 50 छ सी बराबर, अनि लाइनमा चाहिँ 75 छ भने अब यो एउटा कन्डिसन चाहिँ खन्नु माटो खन्ने र लाइनिङ गर्नेको जुन रिलेसनसिप दिएको छ त्यसले गर्दाखेरि चाहिँ कुन च्यानल चाहिँ इकोनोमिकल छ त नि भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ। ल कसरी गर्छौ?
त्यही सुरु त्यहीबाट गर्ने सर। स्लोप 60 हुनु पर्यो, एलएस भनेको 2 टाइम्स एलएस भनेको टप विथ हुनु पऱ्यो। यहाँबाट सुरु गर्ने, बिस्तारै गर्दै जाने सर।
ठिक छ। ल भनेपछि पहिला त यो क्वेसनले के भनिरहेछ, क्वेसनले के भनिरहेछ, जस्तै which arrangement is economical भनिसकेपछि फेरि तिमीले के बुझ्नु पऱ्यो भने माथि उसले इक्जाममा कहिलेकाहीँ तिमीले के झुकिनु भएन भने जस्तै ट्रापोजोइडल च्यानल चाहिँ मा तिमीले ट्रापोजोइडल च्यानल मात्र भन स्लोप दिएन भनेदेखि चाहिँ तिमीले कति बुझ्नु पऱ्यो, जेड बराबर 1/√3 भनेर बुझ्नु पऱ्यो, बुझ्यौ नि? हो। अनि क्यू दिएको छ, यस नट दिएको छ, सीको भेल्युहरू पनि दिएको छ। अब find which arrangement is economical भनेर चाहिँ अब इकोनोमिकल भन्ने वर्डले के भन्न खोज्या हो? बेस्ट हाइड्रोलिक सेक्सन भन्न खोज्या होइन?
सिधै त्यही हो सर।
हो। अब बेस्ट हाइड्रोलिक सेक्सन भन्दै गर्दाखेरि पनि फेरि जेड बराबर यहाँ 2 दिएको छ, त्यही राखेर गर्नु पऱ्यो तिमीले। बेस्ट हाइड्रोलिक सेक्सन भनेपछि त Z is equal to 1/√3 हो भन्न पाउँदैनौ।
हजुर, यो त क्वेसन
मैले भने हो, क्वेसनले दिएको डेटा जे हो त्यही राख्नु पऱ्यो, भनेन भने फेरि 1/√3 राख्नु पऱ्यो तिमीले, बुझिया छौ नि? तिमीलाई यो दायरामा बसेर चाहिँ सोल्युसन निकाल भनेको छ भनेदेखि त दायाँ बायाँ गर्न पाएनौ। तर कुन चाहिँ एरेन्जमेन्ट चाहिँ इकोनोमिकल हो भनेको छ भन्नुको अर्थ तिमीले बेस्ट हाइड्रोलिक सेक्सन डिजाइन गर्ने हो। तर बेस्ट हाइड्रोलिक सेक्सन डिजाइन गर्दाखेरि पनि दिएको डाटा हो जे हो त्यही राख्नु पऱ्यो, उतातिर चाहिँ त्यो बेस्ट हाइड्रोलिक सेक्सनमा जेड यति हो भन्न पाउँदैनौ। मैले भने भाषा बुझ्यौ नि? ल त्यो हुँदाखेरि चाहिँ अब बेस्ट हाइड्रोलिक सेक्सनमा चाहिँ के हुन्छ अरे? मेरो पावर पोइन्ट देखिया छ? टी is equal to के हुन्छ अरे?
क्यु म्याक्सिमम
T is equal to 2LS हो।
plus हो सर,
माइक्रोसफ्ट के अरे व्हाइट बोर्ड देखिया छ नि होइन?
देखिरह।
देखिएको छ सर।
T is equal to 2LS भयो। यो T is equal to 2LS गर्दै गर्दै जाँदा बी कति आउँछ त? हामीले निकालिसकेका छौँ। ए यहाँ त, तर यहाँ तिमीले जेड चाहिँ कति राख्नु पऱ्यो त?
राख्नु पऱ्यो जेड चाहिँ।
हो, B plus 2ZY is equal to 2 times Y root under 1 plus Z square गर्छौ। हेर है, मैले यत्रो तरिकाले पढाइरहेको छु, तिमीलाई झुकिने होइन। तर यहाँ जेड is equal to 2 राख्छौ, यहाँ पनि जेड is equal to 2 राखेर रिलेसन निकाल्छौ। बी बराबर हो, मैले यहाँ गर्दा 0.47 वाइ निक्लो। ल हेर यहाँ तिमीलाई केही नभनेको भएदेखि चाहिँ फेरि जेडको ठाउँमा 1/√3 राख्थ्यौ। हो, मोस्ट इकोनोमिकल च्यानल कुन एरेन्जमेन्ट चाहिँ इकोनोमिकल छ भनिसकेपछि बेस्ट हाइड्रोलिक सेक्सन नै तिमीले डिजाइन गर्नुपर्ने हुन्छ। यहीबाट तिमीले चाहिँ ए निकाल्छौ। हो, ए भने के अरे? बिवाई प्लस जेडवाई स्क्वायर हो।
सर।
हो सर।
ल अब बी यहाँबाट हेर त, यो बी लगेर यहाँ लगेर राख्छौ, वाइ जेडको ठाउँमा 2 लगेर राख्छौ भनेपछि यहाँ ए पनि आउने भयो। हो, मैले भने बुझ है, 2.47 वाइ स्क्वायर भयो। पी भने के अरे? B plus 2 y root under 1 plus Z square हो। बी भने यहाँ माथि बी भने त 0.47 वाइ भयो।
हो सर,
बी भने 2 वाइ जेडको ठाउँमा 2 लगेर राख्छु। यहाँ पी पनि आयो कि आएन इन टर्म्स अफ वाइमा?
आयो सर।
मैले भने बुझिरहेको छु होइन? 4.94 वाइ। हेर है, यहाँ फेरि कसरी कसरी इक्जाममा best hydraulic section Z 1:2 नै उसले बिर्सेर 1/√3 राख्दै जान्छ क्या। ल भनेपछि यति आयो हेर त है, बी पनि आयो, ए पनि आयो, पी पनि आयो। यहाँबाट आर पनि निकाल। आर कति आउने भयो त? आर त अब जति जता जे गरे पनि त्यो आर त वाइ बाई 2 नै आउँछ होला। Are is equal to कति भयो त? Y by 2 नै, वाइ बाई 2 नै आउनु पऱ्यो है।
वाइ बाई टू नै आउनु पऱ्यो।
ल यति भइसकेपछि अब के गर्छ भन त? ए पनि आयो, पी पनि आयो, आर पनि आयो। यो पनि मैले सबै बुझ्थेँ अहिले।
अब म्याक्सिमम फ्लो कति हो निकाल्न सकियो सर।
म्याक्सिमम फ्लो भनेपछि अब दुईवटा तिम्रो हुने भयो, एउटा अनलाइन, एउटा
क्यु निकाल्न सकियो।
एउटा अनलाइनको केस, एउटा लाइनको केस गर्ने।
होइन एउटा अनलाइन हो, एउटा अनलाइनको केस भयो, एउटा लाइनको केस भयो भने बुझ्यौ नि? अब अनलाइनमा चाहिँ के छ त?
बुझेँ सर।
Q is equal to AC root under RS होइन?
क्यूको value 50 छ।
Q is equal to
हजुर sir.
AC root under RS हो। यतातिर पनि Q is equal to AC root under RS हो। ल अब क्यू तिमीलाई दिएकै छैन, यो 10 दिएको छ।
10 मिटर क्युब पर सेकेन्ड 10 छ।
अनि ए चाहिँ इन टर्म्स अफ उमा कति आयो त?
2.47 y square.
यो कति हो अनलाइनमा? 50। आर कति हो त?
50 हो सर। Are चाहिँ 0.5 why.
यस कति दिएको छ?
यस चाहिँ 0.001 भनौँ न, 1 by 1000।
यहाँबाट वाइ आयो कि आएन? बुझिन्छ नि?
बुझिन्छ बुझिन्छ।
ल लाइनमा हेर त, लाइनमा पनि यो 10 भयो। ए भने चाहिँ 2.47 y square, C चाहिँ यहाँ चाहिँ लाइन हुँदा यत्तिकै 75 भनेको छ, आर भने चाहिँ त्यही नै भयो 0.5 वाइ नै भयो, यो भने 1/1000। यहाँबाट नि वाइ आयो कि आएन? यहाँबाट वाइ कति आयो?
आयो सर।
1.42 आयो मिटर। ल हेर, यति आइसकेपछि अब तिमीले चाहिँ यसको ए निकाल्न सकेनौ। ल अब लाइनमा ए भने कति भयो त? 2.47 y square. Y आइसकेपछि कति निकाल्यौ? 6.9 metre square. P निकाल्न सकिँदैन? पी कति? 0.5 ए होइन होइन,
4.94 y होला नि।
हो 4.94 वाइ गर्दा कति आयो त? 8.2 मिटर भयो। हेर यहाँ पनि ए र पी निकाल्न सकिँदैन। ए भने कति भयो त? 2.47 वाइ स्क्वायरमा चाहिँ यहाँ त वाइ त 1.42 भन्दा कति भयो त? 5 metre square. P चाहिँ 4.94 वाइ गर्दाखेरि चाहिँ वाइ त यहाँ चाहिँ फेरि 1.42 भयो, कति भयो? 7.01 मिटर भयो। बुझिरह हो? केही गाह्रो छैन। ल अब एपी निकालिसकेपछि अब हेर त के भनेको छ अरे। अब लाइनको अनलाइन र अनलाइनको पैसा निकाल्नु पऱ्यो तिमीले, कुन महँगो छ कुन सस्तो छ भनेर। क्वेसनले के भनेको छ?
त्यही हो सर, कुन चाहिँ गर्दाखेरि सस्तो पर्छ भनेर।
एक्सकाभेसन गर्नको लागि 1 मिटर क्युब excavation गर्नको लागि हो, यो चाहिँ यसलाई चाहिँ cost excavation is equal to cost lining, 3 time cost lining हो कि होइन?
3 times the cost of lining.
क्वेसनले के भनेको छ तिमीलाई भन त? क्वेसनले cost for excavation is equal to cost of lining, तर
3 times the cost of lining.
यस्तो भनेको छ नि होइन?
भनेको छ सर।
अनलाइनमा त तिम्रो लाइनिङको कुरा आउँछ र?
आउँदैन भनेपछि त्यहाँनिर एक्सकाभेट गर्नुपर्ने भयो।
हो। अब एनालाइसिस गर्दा तिमीलाई लेन्थ दिएको छ, कतिसम्म एक्सकाभेट गर्ने भनेर भनेपछि पर मिटरमा गर्ने भयो, 1 मिटरमा के भने बुझ्या हो? दुइटैतिर चाहिँ लाइनको पनि अनलाइनको पनि 1 मिटरको लागि एनालाइसिस गऱ्यो भने कम्पेयर त मिल्यो नि त। लेन्थ यति मिटरसम्म यति मिटरसम्म खन त भने होइन नि, भनेको छ र?
छैन सर।
छैन। भनेपछि के गर्छ त अब? अनलाइनमा त एक्सकाभेसन भनेपछि यहाँ कस्ट भने चाहिँ के हो? Cost only. यतातिर के हो त टोटल कस्ट भने? कस्ट प्लस लाइनिङ कस्ट होइन? अनलाइनमा चाहिँ एक्सकाभेसन मात्र गरिसकेपछि पुग्यो, लाइनिङमा चाहिँ लाइन च्यानलमा के हुने भयो? पहिला एक्सकाभेसन गर्नु पऱ्यो अनि लाइनिङ गर्नु पऱ्यो, भनेपछि दुईवटा कस्ट हुने भयो कि भएन नि त्यहाँ?
हो सर, हो, एक्सकाभेसन लाइनिङ गर्नु पऱ्यो।
एक्सकाभेसन मात्र गरे पुग्ने भयो अनलाइनमा, लाइनमा चाहिँ एक्सकाभेसन गरिसकेपछि पनि लाइनिङ गर्नु पऱ्यो। भनेपछि एक्सकाभेट गर्नको लागि चाहिँ के हुने भयो त? Volume cross section area into length. Length चाहिँ तिमीलाई दिया छैन क्वेसनले भनेपछि एनालाइसिसको लागि दुईतिर 1 मिटर 1 मिटरको लागि गरिरहेछौ भनेपछि यो के हुने भयो त? यहाँ के हुने भयो? Cross section area 6.9 into 1 गरेपछि भोल्युम आयो, इन्टु कस्ट अफ एक्सकाभेसन।
Into 1
है यहाँ चाहिँ के हुने भयो त? Cross section area into 1 into cost of excavation plus
into cost of excavation
अनि यता पेरिमिटर इन्टु
Perimeter into one into cost of lining.
Into Oh, cost of lining. Perimeter into one भनेपछि त होइन, पेरिमिटर त मिटरमा हुन्छ भने बुझ्यौ नि अब यो भाषा। यो भाषा बुझिए बुझिएन? यतातिर चाहिँ अनलाइनमा चाहिँ एक्सकाभेसन मात्र गर्दा भयो, लाइनमा चाहिँ एक्सकाभेसन गरिसकेपछि फेरि लाइनिङ गर्न पऱ्यो। यसलाई रिप्लेस गर। अब यता हेर्छौ भनेदेखि चाहिँ के हुने भयो त? यो चाहिँ 6.9 यो भयो, यो चाहिँ 5C plus 7.01 CL भयो होइन। जुनलाई जुनमा कन्भर्ट गर्दा नि भयो, यसैलाई गर्दा नि भयो। 5C plus CL भनिसकेपछि के हुने भयो? C by 3 into 7.01 गर्दा कति आउँदो रहेछ भन त मलाई यो?
7.33 C आउँदो रहेछ सर।
7.33 C भनेपछि यतातिर टोटल कस्ट लाइनमा चाहिँ 7.33 C आयो, अनि यता अनलाइनमा चाहिँ 6.9 C। कुन महँगो भयो त? सस्तो
उतापट्टिकै महँगो पर्यो सर।
लाइनिङ वाला महँगो हो।
हो, इकोनोमिकल कुन भयो त?
इकोनोमिकल यता अनलाइन।
अनलाइन भयो।
हो भने बुझ्यौ नि? बुझ्यौ बुझिएन?
बुझियो सर।
बुझियो सर।
केही पनि छैन, कम्पेयर गर्ने, हेर्ने, अनि त्यसपछि चाहिँ अब पैसा निकाल्ने। सकिन्न, एक मिनटमा सक्यो। ल ल ल ल, यो हेर त, च्याप्टर 8 चाहिँ के अरे क्वेसन 8 चाहिँ अब तिमीले एकचोटि गएर हेर, इक्जाममा आएको क्वेसन हो यो। मैले चाहिँ कम्पाउन्ड च्यानलमा चाहिँ नर्मल डेप्थ कसरी निकाल्ने? नर्मल डेप्थ भने त यहाँबाट यहाँसम्म हो, यो वाइएन निकाल्नु पऱ्यो। अब यो कम्पाउन्ड च्यानल कन्सेप्टबाट हो, केही पनि छैन। यो कम्पाउन्ड च्यानल भनिसकेपछि के हुने भयो? यहाँसम्म एउटा हुने भयो, यहाँसम्म एउटा हुने भयो, अनि यसलाई पनि एउटा बनाइदिँदा नि केही फरक पर्दैन, अथवा ट्रापोजोइडलको एउटै बनाइदेऊ नि त, यो पर्दैन यो है। ट्रापोजोइडलको एउटा बनाइदियो भनेपछि यो एउटा एउटा यो भयो, एउटा दुईवटा यो भयो, तिनवटा यो भयो भनेपछि यहाँ चाहिँ A1 A2 A3, अब यहाँबाट यहाँसम्म चाहिँ P1, यहाँबाट यहाँसम्म चाहिँ P2, अनि यहाँबाट यहाँसम्म P3 गरेर चाहिँ फेरि R1 R2 R3 होइन। मेनिङ चेन सबैको एउटै छ, साइड स्लोप चाहिँ 1:1 दिएको छ, डिस्चार्ज दिएको छ, बेड स्लोप दिएको छ। निकाल्न सकिँदैन वाइएन?
हुन्छ सर, ट्राई गर्ने।
ल, त्यो कम्पाउन्ड च्यानल मैले डिटेलमा पढाएको छु, त्यो हेरेर चाहिँ यो गर, इक्जाममा आएको यो क्वेसन पनि। ल आजलाई यति नै गरौँ है।
Thank you sir.
हस् sir.
ल।